राष्ट्रिय जनमोर्चाका कैलाली क्षेत्र नम्बर 5बाट उम्मेदवार बन्नुभएकी शाेभामणी भट्टजीलाई युगदर्शन मिडियाको तर्फबाट म प्रकाश थापा मगर स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
सर आरामै छु सर।
अहिले आफ्नै चुनाव क्षेत्रमा हुनुहुन्छ कि कता हुनुहुन्छ?
हजुर आफ्नै चुनाव क्षेत्रमा, आफ्नै घर नजिक हो चुनाव क्षेत्र पनि, घरैमा छु यहीँ धनगढीमै।
ए, अनि यो चुनावको लागि उम्मेदवारी दर्ता गरिसकेपछि अहिलेसम्म प्रचार प्रसार कसरी गर्नुभयो?
अहिले खास ठुलो प्रचार चाहिँ अलिअलि 4 गतेदेखि खुला भनेको छ सर होइन हाम्रो।
हजुर।
त्यसरी जाने हो। अहिले चाहिँ हाम्रो आन्तरिक भेला अनि छलफल यस्तो मिटिङहरू भइरहेको छ र पर्चा सर्चा छपाउने यताउति बैङ्क जम्मा गर्ने होइन, जे जे भनेको छ उसले निर्वाचनले त्यही अनुसार चलिरहेको छु र हल्का हल्का घर भेट चाहिँ गरेको छु थोडा थोडा।
ए, अनि अब यो 4 गतेपछिको 15 दिन खुल्ला प्रचार प्रसारको कार्यक्रम कसरी निश्चित गर्नु भएको छ? कहाँ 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 कसरी कसरी जाने, के योजना बनाउनु भएको छ?
4 गतेदेखि के छ भने हाम्रो 17 गतेसम्म प्रचार प्रसार जाने हो।
हजुर।
धेरै त हुन्न, हाम्रो 10-15 जनाको यो टोली भएर आफ्ना सदस्यहरू त्यसरी जम्मा भएर अनि आफ्नो अटो हुन्छ, सानो गाडी हुन्छ, केही लगेर मोटरसाइकल त्यस्तो लगेर पनि 1 नम्बरदेखि लिएर 19 नम्बर वडासम्म कहीँ एक वडा, कहिले एक वडा, कहिले दुई वडा गरेर त्यसरी भ्याउने विचार छ सर।
ए, अनि अब यो अहिलेसम्म तपाईँ जहाँ जहाँ चुनाव प्रचारमा भेटघाट गर्नुभयो, जनताले के भन्छन् राष्ट्रिय जनमोर्चाको बारेमा र तपाईँको बारेमा?
मेरो बारेमा त खासै प्रचार भएको मान्छे होइन सर म, होइन राजनीतिक क्षेत्रमा बाहिर प्रचार भएको होइन।
हजुर।
पार्टीको बारेमा चाहिँ जतिजनासँग भेटेँ उनीहरूले एकदम राम्रो पार्टी हो, मसाल त धेरै राम्रो हो चित्रबहादुर केसीको, हामीलाई थाहा छ म्याडम भन्छन्। विरोध त्यस्तो केही गर्दैनन्, राम्रो पार्टी हो, तर जित्नुपर्ने जिताएको छैनन् अहिलेसम्म जनताले। अब चाहिँ अब जनमोर्चाको जिताउनु पर्ने हो, अब के हुन्छ भन्छन्, खुसी हुन्छन् सर।
अनि यो अब यो पार्टी अब अलिक पुरानो भयो, यसका नेताहरू पनि युवाहरू कम छन् भन्ने खालको कुरा त सुन्नु परेन?
यस्तो गर्छन् सर, पुरानो हो भने पनि सबभन्दा पुरानो पार्टी हो नि हजुरहरूको त भन्छन्।
हजुर।
पुरानो पार्टी हो, विचारधारा राम्रो हो, अब नेताहरू चाहिँ चुनिएको कम हो, हामी सब विचार गरिराखेको छु, थाहा पाइराखेको छु, धेरै राम्रो पार्टी हो भन्छन्।
ए, अनि अब यो तपाईँ चुनावमा उठिसकेपछि जनताको बिचमा अब के के कुराहरू लगेर जानुभएको छ?
जनताको कुरामा चाहिँ हाम्रो पार्टी चाहिँ म चित्रबहादुर केसीको पार्टी राष्ट्रिय जनमोर्चा मसालबाट उठेको हुँ। अनि उठेको भन्नाले मलाई उम्मेदवारी दिएको हो र मैले स्वीकार गरेको हुँ होइन। हाम्रो विचार चाहिँ त्यही हो, जे खास चाहिँ केन्द्रको जे छ नि हाम्रो नीति नियम त्यही अनुसार चल्ने हो भनेर भन्छु। अनि
अब तपाईँ अब त्यो प्रत्यक्ष क्षेत्रको निर्वाचनमा उठ्नु भएको कारणले गर्दाखेरि त्यहाँ विकास निर्माणको कुरा पनि त गर्नुभयो होला। अब के के कस्तो विकास निर्माणको कुरा गर्नुभएको छ, के के गर्नुपर्छ त्यहाँ तपाईँ क्षेत्रमा भन्ने सोध्नु भएको छ?
यस्तो छ सर, हाम्रो यहाँ पहिला पहिला त त्यस्तै थियो, अहिले यो 79 सालदेखि गोपी हमाल सरले जित्नुभएको क्षेत्र हो नि त यो 5 नम्बर।
हजुर।
त्यो हुनाले राम्रो गरिराख्नु भएको छ उहाँले, धेरै राम्रो राम्रो गरिराख्नु भएको छ।
हजुर।
अहिले हामीले चित्त दुखाउने कुरा छैन, अब हुन्छ बिस्तारै भइरहेको छ। उहाँले फेरि म 5 वर्षसम्मै काम गर्छु, अहिले मेरो 3 वर्ष भयो, म कहीँ उठ्दैन भनेर एकदम राम्रोसँग जति सक्दो विकासतिर गरिराख्नु भएको छ। र पनि अब त्यतिले पुग्दैन भनेपछि के छ कसो छ हामी खोजे पत्ता लगाएर अब यहाँ विकास त भयो होइन सर, अब नीति नियम बजेटतिर उठेर गयो भने त्यतातिर कुरा गर्ने मतलब गर्ने भन्ने छ।
हजुर।
अहिले हाम्रो त्यो अब काम पनि त उसरी खास त विधि गर्ने हो, विधि विधान बनाउने हो होइन, विकास निर्माण स्थानीय तहले गर्ने हो, तर माथिबाट चाहिँ बजेट सजेट यताउति त्यो बुझ्ने कुरा हो, त्यो त भइहाल्छ। त्यस्तो छ सर।
अब तपाईँ कुनै अब यदि सांसदमा जितिसकेपछि अब बजेट पाउँदाखेरि तपाईँको क्षेत्रमा सबभन्दा बढी कुन चाहिँ नि योजना तपाईँले सम्पन्न गर्नुपर्छ भन्ने लागिरहेको छ?
त्यस्तो त सर अब कुन चाहिँ बढी भन्ने, अब यहाँ
तपाईँले त्यस्तो महत्त्व दिएर यो योजना सम्पन्न गर्नुपर्छ, जनताको माग यो छ भन्ने तपाईँलाई लागेको छ कि छैन?
मागहरू विकास निर्माणको भइराखेकै छ, तैपनि शिक्षा स्वास्थ्यमा अलिक कमजोरी नै छ छैन यहाँ सर होइन। सरकारीतिरको शिक्षा स्वास्थ्यमा कमी छ। अब सरकारी अस्पतालहरूमा जाउँ भने पनि सबैतिर पाइँदैन, जनता धेरै छन्, बजेट कम छ, बिमातिर तर्फको पनि सेवा सुविधा त्यति भने जस्तो पाइएको छैन होइन। त्यतातिर केही बजेट हालिदिन सक्ने हाम्रो उद्देश्य भन्नाले राष्ट्रिय बजेटको 10% नै स्वास्थ्यलाई जान चाहिन्छ, शिक्षालाई जान चाहिन्छ भन्ने हो है। अनि त्यसपछि अरू पनि आउँछन् विकासका कुराहरू, कृषि सम्बन्धी भनौँ, उद्योग सम्बन्धी धेरै छन् छन त।
ए भने तपाईँले मुख्यतः फोकस अब स्वास्थ्य क्षेत्रमा 10% बजेट छुट्याउनु पर्छ भन्ने तपाईँको माग हो।
मेरो माग त्यो हो सर।
अनि यो तपाईँहरूको पार्टीले फेरि राष्ट्रिय जनमोर्चाले त यो सङ्घीयता खारेज गर्न सकियो भने शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भन्दै आइरहेको छ नि।
हो नि सर, अब सङ्घीयता बनाए होइन, यतिका खर्च भइराखेको छ। हाम्रो वार्षिक बजेटै 3%, 3 खरब जति नै यो सङ्घीयतातिर फाल्तु खर्च भइराखेको छ, 7-7वटा फाल्तु पाल्नु परेर। त्यो खर्ब 3 खर्ब पनि हामीले जोगाउन सक्यौँ भने त्यसलाई शिक्षातिर, स्वास्थ्यतिर, अरू विकास निर्माणतिर लगाउन सक्छौँ नि सर।
अब त्यो सङ्घीयता खारेज नहुँदासम्मको लागि पनि यो 10% त अनिवार्य शिक्षा स्वास्थ्यमा छुट्याउनु पर्छ भन्ने तपाईँको विचार छ।
त्यो त हाम्रो पनि विचार हो। म पहिला स्वास्थ्यमै काम गरेको हो, मलाई थाहा छ सर, बजेट एकदम कम आउँछ होइन स्वास्थ्यतिर।
ए ए हजुर।
अनि गाल चाहिँ त्यहाँका कर्मचारी स्थानीय अब स्वास्थ्यकर्मीहरूले पाउँछन्, बजेटै माथिबाट स्वास्थ्यलाई भने जस्तो छैन। त्यो स्वास्थ्यको मागै हो, 10% जति बजेट भइदियो भने अलि राम्रोसँग स्टाफहरू थप्ने जे पनि भनौँ न, त्यति सुविधा गर्न सकिन्थ्यो भन्ने उताको पनि माग हो। र हाम्रो पार्टीको पनि स्वास्थ्य र शिक्षालाई धेरै जोड दिने छ नि त नियम, त्यस्तो थियो सर।
हजुर। तपाईँ स्वास्थ्य क्षेत्रमै काम गरेको कारणले गर्दाखेरि यो अहिले यतिखेर सरकारले स्वास्थ्य बिमा रोकेको छ। अब त्यो विभिन्न सरकारी अस्पतालमा अब करिब करिब 14-15 अरब बजेट बाँकी रह्यो, 12 अरबभन्दा बढी बजेट बाँकी रह्यो भनेर स्वास्थ्य बिमा रोकेको छ नि। अब यसलाई के सोच्नु, यो रोकेको ठिक हो कि यसलाई फेरि चालु गर्नु, के सोच्नुहुन्छ यो बारेमा?
होइन होइन सर, कहाँ त्यस्तो ठिक त हुने कुरा भएन नि। जनताले न्यूनतम आवश्यकता त पाउनु पर्यो नि। गरिब जनता हुन्छन् बिचरा, त्यही 3500 तिरेर हाल्यो भने अनि 5 जनासम्मको परिवारलाई 1 लाखसम्मको सुविधा दिने त गरेको थियो होइन।
हजुर।
तर बजेटै कम हुनाले होला अनि धेरै जस्तो भनेको औषधिहरू पाइँदैन, जाँचहरू चाहिँ हुन्छ, त्यसमा 10% तिर्नुपर्छ औषधिमा। त्यो त बढाउनु पर्ने हो सर, सुविधा अझ धेरै गर्नुपर्ने हो जस्तो लाग्छ मलाई।
अहिले फेरि सरकारले यो ओपिडीमा खर्च गर्ने यो त्यसको थैलीको सीमा 25,000 मात्रै गरिदियो, बाँकी 75,000 चाहिँ हस्पिटलमा भर्ना भए मात्रै भन्ने कुरा गर्यो नि।
ए
अब यसलाई यसको विषय के भन्नुहुन्छ?
त्यो त राम्रो होइन सर। जनताले पाउने सेवा सुविधा त्यति त एउटा गरिब जनताको लागि आशा थियो, त्यही पनि काटिदिएपछि त जनतालाई त शोषण मात्रै भइराखेको छ, उसै औषधि नपाएर मर्नुपर्ने स्थिति नै छ सर। त्यो राम्रो होइन, त्यो गर्नुपर्छ सरकारले, जताबाट पनि ल्याएर गर्नुपर्छ।
ठिकै। हजुर। अब हजुरले अब त्यो क्षेत्रमा अब यो निर्वाचन हुनको लागि अथवा जनतालाई तपाईँले कसरी भोट माग्नुहुन्छ त्यहाँ, तपाईँलाई त्यहाँको जनताले किन जिताउनुपर्छ तपाईँको आफ्नो शब्दमा?
मेरो शब्दमा के छ भने म चाहिँ राष्ट्रिय जनमोर्चा मसालको सदस्य भएको नाताले र उम्मेदवार भएको नाताले हाम्रो विधि विधान जे छ त्यो अनुसारले सङ्घीयता पनि खारिज गर्ने र शिक्षा स्वास्थ्यमा पैसा लगाउने, अरू उद्योगतिर पैसा लगाउने हो, त्यस्तो गर्न पाए हुन्थ्यो। अनि अहिले जो राष्ट्र छ नि, राष्ट्र नै हाम्रो राष्ट्र र राष्ट्रियता धरापमा छ एक किसिमले। राष्ट्र र राष्ट्रियता जोगाउनुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ, एमसिसी राम्रो होइन त्यो पनि सकेसम्म खारिज गर्नुपर्छ, एसपिपी पास हुन दिनुहुन्न भन्ने मेरो सोचाइ छ सर।
हस् त, महत्त्वपूर्ण समय युगदर्शनलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।